एनसेल प्रकरणमा ठुलै अफर लिएर कोही मान्छेहरू मलाई भेट्न आउनु भएको।
एनसेल प्रकरणमा ठुलै अफर, कति करोडको अफर थियो ठ्याक्कै भन्नुहोस् न।
ठुलै अफर। म त थियो राम्रै सुन्नु, म तपाईँलाई म अब भन्छु, मैले यो कुरा भन्दैछु आज, सुन्नुहोस्।
होइन, जनतालाई भन्नुपर्छ क्या, तपाईँले गम्भीर कुरा गर्नुभयो नि त।
त्यतिखेर हामी लेखा समितिमा थियौँ। लेखा समितिमा एनसेलले पैसा तिरेन। एनसेलले पैसा नतिरेपछि यसको 4G बन्द गरिदिने, 4Gमा जान नदिने यसलाई भनेर हामीले निर्णय गऱ्यौँ। 4Gमा जान नदिने निर्णय गरेपछि त्यो तत्कालीन अवस्थाका दुईवटा मन्त्री छन्, सञ्चार र अर्थ। मैले यति भने त्यतिखेर पत्ता लगाउनु होला, अब म तपाईँलाई यति भनेपछि तपाईँ बुझ्नु होला। मिटिङ राखेँ बिहान, मलाई दुईजना मन्त्री आउनुभयो र ए रामहरी भन्नु, यतापट्टि बोलाउनु, छलफल हुँदै थियो, दुइटै मन्त्री आउनु। हेर्नुहोस्, यो सर्वोच्चमा जान्छ। त्यतिखेर गोला प्रथा हुँदैन थियो अदालत। 1-2 अरब रुपियाँ सर्वोच्चमा खर्च गर्छ, अदालतमा खर्च गर्छ, 1-2 अरब तपाईँलाई हराउन खर्च गर्छ। किन यो एनसेललाई चलाउनुहुन्छ?
सञ्चार मन्त्री रेखा शर्मा, अर्थमन्त्री वर्षमान पुन, मैले भने नाम तपाईँ भन्न डराउनुहुन्छ।
मेरो कुरा सुन्नु, म अब नाउँ तपाईँले अहिले कति मिलो होला, कति मिलो होला, कति मिलेन होला, त्यो बारेमा पछि भन्नु होला।
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ सानो लेखा समितिको।
4Gमा जान नदिने भन्ने निर्णय गर्यो लेखा समितिले। गरेको भोलिपल्ट तुरुन्त 9 अरब 96 करोड रुपियाँ एकै दिन एनसेलले पैसा बुझायो, नेपाल सरकारका नाउँमा खातामा जम्मा गर, 4G जान अनि जान दिनुपर्छ भन्यो। तैपनि सबै पैसा नबुझाइकन हामी 4Gमा जान नदिने भनौँ। रविन्द्र अधिकारी विकास समितिको सभापति हुन्। भोलिपल्ट विकास समितिमा निर्णय गराएर 4G खोलिदियो। हेर्नुहोस् त, अघिल्लो दिन व्यापारीहरू भेट्न आए मसँग, मैले यो हुँदैन भने, तर भोलिपल्टै 4G खोलियो विकास समितिबाट। यो रेकर्ड हेर्नु होला तपाईँले पुनः।
त्यसो भए त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो र सञ्चार मन्त्री हुनुहुन्थ्यो गोकुल बास्कोटा।
अब म कसैलाई ल म अरू कोही भन्दिनँ, म अहिले अरू नाउँ तपाईँ नजानुहोस्। अब म यति भने म होइन हो, आउनु भयो, त्यो मन्त्रीहरू नै आएर बोल्नु भएको छ।
होइन, तपाईँले भन्नुभयो नि त, सार्वजनिक लेखा समितिमा तपाईँ सदस्य हुनुहुन्थ्यो त्यतिखेर।